सञ्चालिकाज्यू, हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने राष्ट्रिय मूल नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रमका सभाध्यक्ष, यस वडा स्तरीय आमा समूह सञ्जालका अध्यक्षज्यू, आजको यस कार्यक्रमलाई मा पाल्नुहुने मोलुङ गाउँपालिकाका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि उत्तम राईज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि मोलुङ गाउँपालिकाका उपाध्यक्ष आदरणीय उर्मिला खतिवडाज्यू, यस वडाका वडाध्यक्ष आदरणीय कमल तामाङज्यू, यस श्रीचौरका सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यूहरू, वडा सचिवज्यू, प्रहरी चौकी श्रीचौरका प्रमुखज्यू, स्थानीय स्तरमा क्रियाशील रहनुहुने सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न पाल्नुहुने सम्पूर्ण आमा समूहका अध्यक्ष, पदाधिकारी एवं सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका दिदीज्यूहरू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण मेरो साइन अनुसारका सम्पूर्ण मान्यजनहरूमा मोलुङ गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा हार्दिक नमस्कार व्यक्त गर्दछु। आज तपाईँहरूसँग हामी मोलुङ गाउँपालिकाको आयोजनामा सँगसँगै विभिन्न साझेदार निकायहरूको सहकार्य र समन्वयमा मोलुङ गाउँपालिकाको श्रीचौरमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा जनचेतना फैलियोस् भन्ने उद्देश्यका साथ हामीले लोकगीत कार्यक्रमको आयोजना गरेका छौँ। हरेक घरमा, हरेक समाजमा, हरेक टोलमा हिंसा रहेको छ। यो हिंसालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी रोकथाम गर्न सकिन्छ भन्ने उद्देश्यले तपाईँहरू मार्फत केही जागरणका गीतहरू गुन्जिनेछन्। ती हरेक शब्दहरूले यहाँहरूको मनमा छुनेछ र हिंसाको अन्त्य गर्न कम्तीमा पनि चेतनाको माध्यमबाट सहज हुनेछ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। विगतका वर्षहरूमा पनि हामीले यसै गरी विभिन्न टोल, समुदाय, वडाका आदरणीय व्यक्तित्वहरूलाई उपस्थित गराएर यो कार्यक्रममा सरिक गराएका थियौँ। त्यो हिंसाको जुन विरुद्धको अभियानले के कतिसम्म प्रभाव बनायो, त्यो कुराले कतिसम्म यहाँहरूलाई अलिकति चेतनाको स्तरलाई बढुवा दिन पुग्यो भन्ने कुरा यहाँहरू सबैले आफैले मनन गर्नुभएको पक्कै पनि होला। म अलिकति तपाईँहरूसँग लैङ्गिक हिंसा विरुद्धको हामी अभियानमा सञ्चालन गरिराख्दा यो लैङ्गिकतामा आधारित हिंसा भन्नाले चाहिँ के बुझिन्छ, यो के हो भन्ने कुराको विषयमा छोटो अलिकति यहाँहरूसँग म जानकारी गराउने अनुमति चाहन्छु। स्वभावैले लिङ्गकै आधारमा, महिला भएकै आधारमा वा पुरुष भएकै आधारमा वा लैङ्गिक अल्पसंख्यकहरू भएकै आधारमा या अपाङ्गता भएको व्यक्ति भएकै आधारमा यदि कोही कसैले शारीरिक रूपमा, मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा, त्यसपछि स्रोत साधनको वञ्चित गरेर आर्थिक रूपमा या अन्य विविध कारणहरूबाट यदि हिंसा हुन्छ भने त्यो हिंसालाई हामीले लैङ्गिकतामा आधारित हिंसा भन्छौँ। लिङ्ग र लैङ्गिकता दुईटा विषय फरक कुराहरू हुन्। लिङ्ग भन्ने बित्तिकै महिलाको शारीरिक बनावटसँग त्यो बायोलोजिकल विषयभित्र पर्छ, पुरुष भनेको आफ्नै संरचना र अङ्गहरू पर्छन्। तथापि पनि लैङ्गिकताभित्र महिला र पुरुष दुवै पर्ने भएको हुनाले गर्दा महिलाले पुरुषलाई र पुरुषले महिलालाई गर्नु हिंसा या त्यो आत्मसम्मान मनमा चोट पुग्ने कुराहरू यदि हुन्छ भने त्यसलाई हामीले हिंसा भन्छौँ। यो हिंसाको अन्त्य हामी प्रत्येक घरबाट सुरुवात गर्नुपर्छ। प्रत्येक घर घरबाट सुरुवात गर्न सक्यो भने टोललाई सुधार गर्न सकिन्छ, टोललाई सुधार गर्न सक्यो भने वडालाई सुधार गर्न सकिन्छ, अनि वडा हुँदै पालिका, पालिका प्रदेश हुँदै केन्द्रसम्म र विश्व जगतमा यो हिंसा अन्त्यको लागि एउटा न्यूनीकरणको माध्यम बन्न सक्छ भन्ने म लाग्दछ। सँगसँगै हिंसाका विभिन्न स्वरूपहरूमध्ये शारीरिक रूपमा कुटपिट गर्ने, गालीगलौज गर्ने विषयहरू पर्छन्। मनोवैज्ञानिक रूपमा अहिले धेरैजसो हिंसाहरू मानसिक रूपमा देखा परेका छन्, मनोवैज्ञानिक रूपमा देखा परेका छन्। तपाईँको आत्मसम्मानमा चोट पुग्ने गरी कुराकानी गर्ने, तपाईँको विषयवस्तुलाई मजाक बनाउने, तपाईँले गरिरहेका कामहरूलाई अपमान गर्ने, तपाईँहरूले गरिरहनु भएको सकारात्मक कामहरूलाई समाजले अन्यथा रूपमा लिने, तपाईँहरूले गर्नुभएको जुन मनभित्रबाट राम्रो पवित्र मनले गर्नुभएको असल कामहरूको विरुद्धमा यदि परिवार र समाजले तपाईँहरूलाई यो हिंसा गर्छ भने त्यसलाई मनोवैज्ञानिक रूपमा हामीले त्यसले पनि मानिसको जीवनमा आघात पुर्याउने र जसले गर्दा विभिन्न खालका समस्याहरू देखा पर्ने हुन्छ। त्यसै गरी अर्को आर्थिक कारणले छ। आर्थिक कारणभित्र स्रोत साधनबाट वञ्चित गर्ने, एउटा विद्यालयमा पढ्नुपर्ने कुरा छ भने बोर्डिङ पढाउने छोरालाई अनि छोरीलाई चाहिँ फेरि सरकारी विद्यालयमा हाल्ने, जहाँ अवसरबाट वञ्चित गर्ने, त्यो साधनबाट वञ्चित गर्ने, यदि त्यस्तो समाजमा छ भने पनि त्यो लैङ्गिकतामा आधारित हिंसा हो। यसलाई हामीले न्यूनीकरण गर्न जरुरी छ भन्ने कुरा यहाँलाई म जानकारी गर्न चाहन्छु। सँगसँगै तपाईँहरूलाई लाग्छ होला हिंसा गर्भभित्रदेखि सुरुवात भएको छ। जब बच्चा पेटमा घौर्किँदै गरेको छ त्यतिखेर कसरी हिंसा हुन्छ? बच्चा पेटमा हुँदा भने ऊ चाहिँ छोरी हो कि छोरा हो भनेर एउटा भ्रूणको चाहिँ टेस्ट गरिन्छ। अनि यदि छोरी छ, उसलाई छोरा चाहिएको छ भने त्यहाँनिर गर्भपतन गराएदेखि नै यो महिलाहरूमाथि भएको हिंसाको सुरुवात त्यहीँबाट भएको छ। गर्भभित्र पनि हिंसा सहनु परेको छ। अब गर्भबाट बल्ल बल्ल बच्चियो, अब जन्मियो, जन्मिसकेपछि शिशु अवस्थामा आमाले पर्याप्त मात्रामा दुध नखुवाउने, बुवाले राम्रोसँग माया नगर्ने, परिवारले छोरी जन्माए भनेर हेला होचो गर्ने, यसरी के हुन्छ त भन्दा जब गर्भमा पनि हिंसा भोग्नु पर्यो, अब जन्मिँदै गरिसकेपछि पनि हिंसा भोग्नु पर्यो। सँगसँगै अब अलिकति ठुलो हुन्छ, बाल्य अवस्थामा आउँछ। बाल्य अवस्थामा आएपछि शिक्षामा पहुँचको कुराहरू आउँछ। छोरालाई कपी डटपेन किनिदिने, छोरीलाई चाहिँ नकिनिदिने समाज हाम्रै समाजमा अझै पनि यो रहिरहेको छ। त्यो समाजलाई हामीले कहाँ पुर्याउने भन्ने कुरा त्यहाँ पनि हिंसा भयो। अब बाल्यावस्था कट्यो, अब किशोर अवस्था सुरुवात भयो। अब किशोर अवस्थामा छिछि दूर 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 गर्ने, त्यसै गरी बलात्कृत हुन पुग्ने अनि मनोवैज्ञानिक रूपमा एउटा पीडा थपिने कामहरू त्यहाँ किशोर अवस्थामा पनि सुरुवात हुन्छ। किशोर अवस्था त बल्ल बल्ल पार गरियो, त्यहाँबाट त अलिकति मुक्ति मिल्यो भन्यो। अब प्रजनन उमेरमा हामी छिर्छौँ। प्रजनन उमेरभित्र पनि अब बच्चा जन्माउने विषयमा, परिवार योजना गर्ने विषयमा अनि अन्य अन्य विषयहरूमा पनि यो हिंसाको शिकार भइरहेको छ। अब प्रजनन उमेर पनि बिताए, अब एउटा उमेर बिताए भन्ने मनमा लाग्छ, फेरि अब हाम्रो वृद्ध अवस्थामा हामी प्रवेश गर्छौँ। अब वृद्ध अवस्थामा पनि फेरि हिंसा भयो, किनकि वृद्ध आश्रममा छोडिदिने अनि आमा बुवालाई चाहिँ माया नगर्ने, गाली गलौज गर्ने, पर्याप्त कपडाहरू नकिनिदिने, जाडोमा चाहिने कपडा नकिनिदिने, अनि न्यानो कपडाहरू नकिनिदिने, सिरकहरू नकिनिदिने, यस्ता विभिन्न आर्थिक, सामाजिक, नैतिक र भावनात्मक रूपमा हरेक हिंसा चाहिँ गर्भबाट सुरुवात भएदेखि जब वृद्ध अवस्थासम्म, जब मृत्यु पर्यन्तसम्म चाहिँ यो हिंसाको जरो यस्तोसँग गाडिएको छ। अब यस्तो जरो गाडियो, अब यसलाई हामीले कसरी न्यूनीकरण गर्ने? यसको लागि वडा कार्यालय, प्रहरी कार्यालय, सरकारी विद्यालय, स्वास्थ्य संस्थाहरू, विभिन्न निकायहरूले यो हिंसा अन्त्यका लागि विभिन्न कामहरू गरिरहेका छन्। तपाईँहरूलाई कतिसम्म जानकारी छ? हिंसालाई हामीले सहँदैनौँ, हिंसा विरुद्ध आवाज उठाउँछौँ। हिंसा सहनु भनेको पनि अपराध हो। यदि तपाईँले आफ्नो परिवारबाट हिंसा सहनुहुन्छ भने तपाईँले त्यो पनि अपराध भोगिरहनु भएको छ। हिंसालाई हामीले सहँदैनौँ र हिंसा अन्त्यको लागि आवाज उठाउँछौँ भन्ने यो मूल नाराका साथ हामीले आयोजना गरिएको कार्यक्रमले पक्कै पनि श्रीचौर हिंसारहित समाजको निर्माण हुनमा पक्कै पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। अलिकति मैले तपाईँहरूसँग के जानकारी गराएँ भने यो एउटा जनस्वास्थ्यको समस्याको रूपमा आएको छ। लैङ्गिकतामा आधारित हिंसाले जनस्वास्थ्यमा कसरी असर पुर्याएको छ भन्ने तपाईँहरूको मनमा जिज्ञासा लाग्न सक्छ। हरेक विश्वको तथ्याङ्क तपाईँले हेर्नुहुन्छ भने हरेक 3 जना महिलाहरूमध्ये 1 जना महिलाले आफ्नो जीवनमा विभिन्न कारणले गर्दा एकपटक न एकपटक हिंसा बेहोर्नु परेको छ। यहाँ अहिले तपाईँहरू हरेक हुनुहुन्छ, 3मा 1, हरेक 3 जनामा 1 जनाको तथ्याङ्क आएको छ। त्यस्तै गरी 15 वर्षदेखि 49 वर्षसम्मका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले 23%ले शारीरिक र यौनजन्य हिंसा बेहोरिरहनु भएको छ र त्यसमध्ये 8%ले मानव जीवनकालमा कुनै न कुनै कारणबाट एउटा न एउटा हिंसा भोग्नु परेको छ। हो, यो हिंसा अन्त्य कहिलेसम्म गर्ने, हामी कहिलेसम्म हिंसालाई सहने र समाजलाई हिंसा न्यूनीकरणको माध्यमबाट कसरी लाने भन्ने सवाल महत्त्वपूर्ण छ। अहिले हामी यहाँ कार्यक्रम गरेर जान्छौँ, घर पुग्ने बित्तिकै सुरुवाती हुन्छ हिंसा। आज सहनुहुन्छ तपाईँ, भोलि सहनुहुन्छ। यो दुई तिनवटा कारणहरू प्रमुख रूपमा अहिले हाम्रो समाजमा आएका छन्। एउटा प्रमुख कारणको रूपमा अहिले जाँड रक्सीको सेवन गर्ने, मादक पदार्थको सेवन गर्ने, अनि मादक पदार्थ सेवन गरिसकेपछि म चाहिँ राजा हुँ भन्ने, म ठुलो हुँ, मैले जे बोल्दा पनि हुन्छ, मैले त रक्सी खाएर पो भनेको त, रक्सी नखाँदा त म ठिकै छु नि भन्ने। अनि हामी सधैँभरि तपाईँले यो रक्सी खानुभयो, अनि रक्सी खाएको कारणले गर्दा तपाईँलाई हिंसाबाट अब ल ठिकै छ भनेर हामी यही समाजले मिलाउन थाल्छौँ। मेरो आग्रह छ तपाईँहरूलाई, जहाँ रक्सीको कारणबाट दिनौँ श्रीमतीलाई पिट्ने अनि परिवारलाई पिट्ने अनि समाजलाई नै एक खालको असीम अवस्थामा लग्ने यदि कोही त्यस्तो महिला या पुरुष जो हुनुहुन्छ, उहाँलाई कानुनी रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ र यसलाई न्यूनीकरण गर्नको लागि कानुनी प्रक्रियामा नेपालका विभिन्न कानुनहरूको प्रयोग गर्नुपर्छ भन्ने कुरामा यहाँहरूको बुझाइ होस् भन्ने म चाहन्छु। अर्को कुरा तपाईँहरूलाई कतिसम्म थाहा छ, मोलुङ गाउँपालिकाले अहिले हरेक हिंसा रहित समाज निर्माण गर्नको लागि यदि कोही पनि नागरिकहरूले हिंसा बेहोर्नु परेको छ र हिंसाको कारणले गर्दा उहाँको जनजीवनमा प्रभाव पारेको छ भने त्यो हिंसा पीडित महिलाहरूको उद्धार गर्नको लागि यहाँबाट उपचारमा सहयोग हुन्छ कि जीवनयापनमा सहयोग हुन्छ कि स्वास्थ्य उपचारमा सहयोग गर्न सकिन्छ, त्यो विभिन्न आफ्नो संयन्त्र मार्फत हामीले रेफर गरेर पठाइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरू यदि कोही हिंसामा पर्नुभएको छ, हिंसा सहनै नसक्ने अवस्थामा पर्नुभएको छ भने अहिले पनि हाम्रो मोलुङ 6मा CPSW को रूपमा हाम्रो अनिता तामाङ हुनुहुन्छ यहाँ, उहाँसँग सम्पर्क गरेर तपाईँहरूले कसरी अगाडि बढ्न सकिन्छ भनेर समन्वय र सहकार्य गर्नुहुनको लागि समेत म हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा कार्यालय छ, यहाँको जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विद्यालयहरू छन्, स्वास्थ्य चौकीहरू छन्, तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। हरेक पीडितहरूको लागि स्वास्थ्य संस्थामा निःशुल्क उपचारको व्यवस्थापन गरिएको छ। तपाईँहरूले त्यहाँ गएर जुनसुकै बेलामा पनि त्यहाँको स्वास्थ्य कर्मीलाई तालिम पनि दिएको छ। तपाईँ जो हिंसामा पर्नुभएको छ, तपाईँको नाम, तपाईँको ठेगाना, तपाईँको बारेमा सबै कुरा गोपनीय हुने कुरामा हामीले एउटा संयन्त्रलाई परिचालन गरेका छौँ। जुन कुराको तपाईँ हिंसामा पर्नुभएको, तपाईँको कानुनी उपचार, तपाईँको स्वास्थ्यको उपचार, तपाईँको मनोवैज्ञानिक उपचारसम्मको व्यवस्था मोलुङ गाउँपालिकाले गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। तर त्यो सेवा तपाईँले पाउनु भएको छ कि छैन, पाउन तपाईँ कति आउनु भएको छ भन्ने कुरा चाहिँ हाम्रो केही तथ्याङ्कहरूले पनि देखाउँछ। अलि धेरै जसोमा अझै पनि लुकाएर बस्ने तपाईँको एउटा जुन एउटा समाजमा अलि यो हिंसा नभएको हो कि भएर पनि सहनु भएको हो, यो कुरा त थाहा छैन, तर त्यस्तो छ भने पनि तपाईँहरू चाहिँ आउनुपर्छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। र सँगसँगै तपाईँहरूलाई मैले कुरा गर्दा यो विश्वको इतिहासलाई हामीले हेर्ने हो भने सन् 1991बाट यो 16 दिने अभियानको शुभारम्भ गरिएको भने नेपालमा 2054 सालदेखि सुरुवात हुँदै हुँदै आजसम्म आएको छ। तपाईँहरूले गीतबाट धेरै कुराहरू भन्नुभएको छ। विभिन्न वक्ताहरू हाम्रो मोलुङ गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू पनि बाँकी हुनुहुन्छ। उहाँहरूले पनि यस विषयमा केही आफ्ना कुराहरू राख्नुहुनेछ। त्यो कुरा तपाईँहरूले सुन्नु नै हुनेछ भन्ने मैले आशा राखेको छु। र सँगसँगै तपाईँहरूले जति पनि हिंसालाई सहनुहुन्छ, हामीले जबसम्म हिंसालाई सहन्छौँ, जबसम्म हिंसालाई लुकाउँछौँ, तबसम्म हिंसा न्यूनीकरण नहुने कुरा निश्चित छ। त्यसैले आफ्नो अधिकार प्राप्तिका लागि आफै तपाईँहरूले आवाज उठाएर अगाडि बढ्नको लागि यहाँहरूलाई प्रेरणा मिलोस्। हरेक वर्षहरूमा हामीले एक दिन महिला दिवस, एक दिन यो अभियान सञ्चालन गर्ने बित्तिकै हाम्रा हिंसा अन्त्य हुँदैनन्। हरेक टोल टोलमा तपाईँहरूले अन्त्यको लागि आवाज उठाउनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दछु। अर्को कुरा म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई 16वटा दिनहरूमा विभिन्न वडाहरूमा, विभिन्न विद्यालयहरूमा मनाउने गरी कार्ययोजना तयारी गरेर हामीले सार्वजनिक गरेका छौँ। हाम्रा विभिन्न साझेदार निकाय, प्रहरी चौकी, विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गरेका छौँ कि तपाईँहरूसँग पनि त्यस्तो हिंसाको कुनै विरुद्धको आवाज उठाउने कार्यक्रमहरू छन् भने हामीसँग मिलेर संयुक्त रूपमा मनाउन आउनुहोस् भनेर आह्वान पनि हामीले गरेका छौँ। सँगसँगै आज हाम्रो अस्ति 10 गते नोभेम्बर 25 तारिकका दिन हामीले मोलुङ गाउँपालिकामा आदरणीय अध्यक्ष उत्तम राईज्यू मार्फत हामीले कार्यक्रमको उद्घाटन गर्दै हिजो हामीले विभिन्न स्थानहरूमा ब्यानर टाँस गर्ने र आज श्रीचौरमा आएका छौँ भने भोलि हाम्रो कार्यक्रम राँगाटिपमा रहनेछ। पर्सिको कार्यक्रम हाम्रो रामपुरको वडा कार्यालयमा रहनेछ। त्यसपछिका 2-3 दिनहरू हामी विद्यालय स्तरमा जानेछौँ। त्यसै गरी 18 गते हरेक वडामा चाहिँ अपाङ्गता दिवसको सन्दर्भमा पारेर के कार्यक्रम गर्ने भनेको थियो, त्यसलाई अलिकति पालिका स्तरमा मनाउने कि भन्ने कुरा आइरहेको छ। 19 गते हामी हर्कपुरमा हुनेछौँ, 20 गते प्राप्त कुन्तादेवी, 21 गते पाटले। यसरी हुँदै हुँदै हामी जुन हाम्रो यो कार्यक्रम चाहिँ मङ्सिरको 25 गते समापन हुने भएको हुनाले गर्दा तपाईँहरूले हरेक टोल टोलका आमा दिदीबहिनीहरू, तपाईँका नाता आफन्तहरू हुनुहुन्छ, आफ्नै गाउँपालिकाभित्रका विभिन्न ती वडाहरूमा हुनुहुन्छ भने फेसबुक मार्फत हाम्रो मोलुङ गाउँपालिका सर्च गरेर यहाँहरू त्यसलाई फलो गर्नुहोस्। त्यसलाई फलो गर्नुभयो भने गाउँपालिकाले गरेका उदाहरणीय कामहरू तपाईँहरूले थाहा पाउनुहुनेछ। त्यो कुराहरूमा तपाईँहरू अलिकति लागि पर्नुहोस्। त्यसलाई आफूले लाइक गर्नुभयो भने, तपाईँले फलो गर्नुभयो भने ती सूचनाहरू आउँछन्। ती सूचनाका आधारमा तपाईँले धेरै सेवाहरू पाउनुहुनेछ। र अहिले हरेक यो लैङ्गिक हिंसा पीडितहरूको उद्धारका लागि हाम्रो अध्यक्ष।
उत्तम राईज्यू, उपाध्यक्षज्यू उर्मिला खत्राज्यू लगायत कार्यपालिकाले पनि यसलाई विशेष रूपमा अगाडि बढाउनुपर्छ र आमा दिदीबहिनीहरूलाई हिंसा न्यूनीकरण गर्न के कसो गर्न सक्छ गाउँपालिकाले भनेर एकदमै आवाज उठाउनुहुन्छ। कार्यपालिकामा छलफलहरू भएका छन्। यति हुँदाहुँदै पनि अब तपाईँहरू सेवा लिने कि नलिने, सेवाबाट वञ्चित हुने कि नहुने भन्ने प्रश्न तपाईँहरूसँगै छ। सरकार, स्थानीय सरकारले तपाईँहरूलाई यो अन्त्यका लागि उपचारको व्यवस्थापन, मनोवैज्ञानिक रूपमा, मनोसामाजिक रूपमा तपाईँलाई सहजीकरण गर्नुपर्नेछ। तपाईँलाई केही कुराहरू तपाईँको मनमा धेरै आएका छन्, तिनलाई समाधान गर्नुपर्नेछ भने पनि त्यसको समेत व्यवस्थापन गरेको छ। स्वास्थ्य संस्थामा सबै स्वास्थ्य कर्मीहरूलाई यो लैङ्गिकतामा आधारित हिंसा विरुद्धको अभियानको विषयमा सबैलाई तालिम दिइसकेको हुनाले गर्दा तपाईँले यहीँ श्रीचौरमा गएर चाहिँ हाम्रो स्वास्थ्य चौकीमा गएर पनि तपाईँले सेवा लिन सक्नुहुनेछ। तपाईँको मनका कुरा खुलस्त भन्नुहोस्, उहाँहरूले हामीलाई समन्वय गर्नुहुनेछ। त्यसपछि थप अरू कुराहरू हुँदै जान्छन् भन्ने कुरा जानकारी गराउँदै अब यो लोकगीतको माध्यममा धेरै कार्यक्रमहरू छन्, बोल्न त धेरै अझै पनि बाँकी थियो, तथापि पनि समयलाई पनि मैले मध्यनजर राख्दै मेरो आफ्नो छोटो भनाई, आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।